गाइस, आज हामीले अचानक प्लान गरेर हामी क्लास पनि बङ्क हान्यो हामी जाँदैछौँ घुम्नको लागि। अनि स्टे ट्युन, हामी त्यो घुम्ने ठाउँको नाम चाहिँ सरप्राइज राख्छौँ, कहाँ जाने। ए होइन होइन, थम्बनेलबाट थाहा पाइसक्नुभयो होला हामी कहाँ घुम्न जाँदैछौँ भनेर। थाहा पाउनु भएको छैन, तपाईँहरूले ध्यान दिनु भएन भने पनि म भन्न चाहन्छु हामी कहाँ जाँदैछौँ भनेर। भन्नु, कहाँ जाँदैछौँ?
विष्णु पादुका।
हो, हामी चाहिँ विष्णु पादुका जाँदैछौँ। मलाई थाहा छैन, यिनीहरूले अचानक प्लान बनायो। हामी त घरदेखि घुम्न जाने भनेर नि आएको होइन। ड्रेसअप हेर्नुहुन्छ भने हामी यो हालतमा आएको छौँ होइन। अब थाहा थिएन क्या घुम्न जाने हो भनेर।
चप्पलमा हिँड्न पनि सक्दिनँ।
देखाऊ। एलिसाको मेन प्रब्लम चाहिँ हिँड्दै आउनु पऱ्यो भने चप्पलमा कसरी आउने भन्ने हो होइन। तर हामी जसरी भए पनि एलिसालाई ल्याउँछौँ भनेको छौँ। अब हामी यहाँबाट चाहिँ अटोमा जान आँटेको। हामी टोटल 1, 2, 4, 5, 6, 7, 8, 9, 10, 11 जना भयौँ गाइज जानको लागि। अनि यहाँ सबैजना हुनुहुन्छ, म देखाउँछु। गाइज, हाई भन। हाई एन्जल, हेर न। Hi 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 hi.
उइ, आइस कल गर त।
गाइज, हामी यहाँ अटो पर्खेर बसिरहेको छौँ। अनि यहाँनिर अटो पनि ढिलो छ। हाम्रो प्यारो सर, पुष्कर सर पनि ढिलो आउनु।
अटो लक्ष्मी चढ्ने होला नि त।
यो चाहिँ हाम्रो धरानको सेल्फी डाँडा हो गाइस। यहाँबाट त्यति राम्रो भ्यू देखिन्छ। यहाँनिर चाहिँ वेट गरिरहेछौँ, एकलौता मान्छेको लागि वेट गरिरहेछौँ। त्यो अहिलेसम्म आएको छैन। 11। यो चाहिँ हाम्रो एकदम जल्दो बल्दो ठाउँ हो।
म पनि छु।
यो चाहिँ हाम्रो जल्दो बल्दो ठाउँ हो, हाम्रो ह्याप्पी प्लेस, ह्याप्पी अगाडि।
खै त तिम्रो रन्डा खै त?
भ्यू हेरौँ गाइस, कस्तो राम्रो भ्यू छ यहाँबाट।
गाली गर्दा
को यस्तो ढिलो गर्छ, यस्तो ढिलो गर्छ नि। हामी आज पनि 1 घन्टा पर्खिसक्यौँ। खोइ चस्मा? ल ए, एकचोटि लगाइहाल।
यो मलाई खतरा देख्यो।
वाह, ल ल ल, फिर्ता। गाइज, हामी चाहिँ दुईटा पाइला, के भन्छ, दुई खुट्टेवाला, दुई पत्रे गाडीमा हिँड्दैछौँ। हामीलाई थाहा छैन, के भन्छ, हामी कहिले पुगेर कहिले फर्किन्छौँ थाहा छैन। चिन्डे डाँडा भन्दा पनि टाढा छ अरे। अहिले बजिसक्यो हाम्रो 2:40 भइसक्यो। अनि म चाहिँ फर्स्ट, के भन्छ, न्यू न्यू भ्लगर हो। यसरी मलाई भ्लग पनि गर्न आउँदैन। मलाई थाहा छैन मेरो टाउको देखेको छ कि छैन। मलाई थाहा छ यो मेरो हात हो, ठुलो देखिरहेको छ। माइन्ड नगर्नु होला क्या। यहाँ आउँदै हुनुहुन्छ, यो ग्याङ आउँदै हुनुहुन्छ गाइस। अनि हजुरहरूले माइन्ड नगर्नु होला, यिनीहरू किन केटाहरूसँग घुम्न जान्छ। माइन्ड के तिमीहरूले माइन्ड गरेर माइन्ड गर्ने होइन। मतलब अझ जहिले यस्तो हुन्छ नि त, प्रायः जसो केटीहरूको ग्रुपमा हुन्छ नि त केटीहरू। अनि हामी चाहिँ किन केटाहरूसँग मात्रै धेरै देखिन्छौँ? आजसम्म चाहिँ हामी केटाहरूसँग मात्रै हिँड्छौँ। किन भन्दा हामी क्लासमा यति नै हो क्या, केटी नै यति हो। धन्न भाइब मिल्ने दोस्तहरू हामीले भेटायौँ गाइस। हामी लकी रहेछौँ र हामीले भाइब मिल्ने दोस्तहरू पायौँ भने हामीलाई यसरी घरिघरि घुमाउन पनि लगिरहन्छन्। उता त दानाबारी जाने बाटो होइन कि होइन? म त्यस्तै लाग्यो। यहाँ चाहिँ टेम्पो नमिलेको अवस्था हो गाइस। अघि 2:30 भएको थियो, अहिले 3 बजिसक्यो। अहिलेसम्म एउटा टेम्पो
घर जाने बेला हुन आँटिसक्यो।
अनि हामी यहाँनिर जान मिल्छौँ कि भनेर यहाँ हामी ओभर धेरै उयो गरिरहेको छौँ। त्यो चाहिँ हाम्रो लोत्तर लगाइदियो क्या हो क्या, हेर्नुहोस् न, त्यस्तो भएको अब। अनि त्यस पछाडि के अरे, के भन्न आँटेको थियो, त्यो आफ्नो साधन नहुनुको जस्तो पीडा चाहिँ कोही हुँदैन रहेछ गाइस।
2 वर्ष भयो थाहा भएको।
पेट्रोलको यस्तो महँगाइमा होइन, हामी यस्तो दुःख गरिराख्नु परेको छ। भाडा महँगो भयो, हामी अफोर्ड पनि गर्नु सक्दैनौँ। हामी चाहिँ के अरे, स्टुडेन्ट हो नि त। हेर्नुहोस् न, कति धेरै एप हो, म त एपै हेर्न मन लाग्यो गाइस। उयो माथि देख्न सक्नुहुन्छ अरे एप छ। यहाँनिर बार्गेनिङ चलिरहेको छ, यहाँ अर्को बार्गेनिङ चलिरहेको छ। सबैजनाले आफ्नो कनेक्सनको युटिलाइजेसन, त्यहाँ अर्को चलिरहेको, तिन ठाउँमा बार्गेनिङ चलिरहेको छ। अनि हामी चाहिँ यहाँनिर आरामले यिनीहरूले मिहिनेतले गर्ने, के भन्छ, फलाएको फल खानालाई बसेको।
काम गर्ने कालो, मकै खाने चाहिँ हामी।
काम गर्ने कालो, मकै खाने भालु भयो त। हाम्रो त ढिलो पनि हुन्छ क्या गाइस, इटहरी जानु पर्ने होइन। को हाँसो क्या, म त मेरै कुरा सुनेर हाँसेको कुरा। आज गइ हुन्छ जस्तो छैन गाइस।
गयौँ भने पनि हामी घर जान पाउँदैनौँ क्या।
हामी आज घर जाँदैनौँ गाइस, हाम्रो भाडा बच्यो।
अनि के भन्नु मम्मीलाई चाहिँ घुम्नु गएको थियौँ भन्नु।
ए हाम्रो भाडा पनि बच्यो, भोलि आज जाने भाडा भोलि आउने भाडा पनि बच्यो, अनि हाम्रो घरमा दुई छाक भात पनि बच्यो गाइस।
ए त रोटी पकाउनु हुन्छ बेलुका।
ए मेरोमा त भातै पकाउनु हुन्छ, सबै थोक बच्यो गाइस। हामी मम्मीलाई फेभर गऱ्यौँ। अब भरे हामीलाई के भन्छ घर आऊ भन्नु भने हामी यही डायलग मारेर हामी यहाँ बस्छौँ गाइस। आयो यो कसलाई थाहा छ गाइस, यो धरानको यो हामी चाहिँ गोल चोक भन्छौँ होइन, तर थाहा छैन यो कुन चोक हो, थाहा छैन।
लक्ष्मी चोक हौ।
लक्ष्मी चोक अरे गाइस। यहाँभन्दा माथि चाहिँ हामी हात्तीसार जान्छौँ, यहाँबाट माथि चाहिँ हामी भेरीटार जान्छौँ। अनि यो धरानको वान वे तल झर्ने बाटो हो, यहाँबाट तल चाहिँ भान्चोक। खोइ के गरेको छ थाहा छैन है मलाई पनि। गाइस हामी चाहिँ भर्खरै विष्णु पादुकामा पुगेर आइसक्यौँ। हाम्रो इमेजिनेसनमा हाम्रो कुरा मिलेन, यहाँ हाम्रो दुई तिनजना साथीहरूले क्यान्सल पनि गर्यो, अनि लास्टमा त हामी दुईजना मात्रै बाँकी रह्यो।
रबिनको सिटी पनि छ यहाँ त।
अनि रबिनको सिटी त तान्दैन नि त उकालो। अनि त्यस पछाडि बाइक र स्कुटर हुनेहरू गयो क्या गाइस। अनि हामी अटोमा जानेहरू हामी दुईजना बाँकी रह्यौँ, अरूले क्यान्सल गरेर। अनि हामीले त अफोर्ड नै गर्न सकेनौँ क्या। एकजनाको भागमा 400 350 आयो क्या, त्यो पनि जाँदा मात्रै। हामी अफोर्ड गर्न सकेनौँ गाइस। अनि हामी घुमेर आइसक्यौँ होइन, 700वाला मात्रै त्यति पर्छ न, दुईजना मात्रै हुँदा क्या।
200 हौ। यहाँ त
अनि त्यस पछाडि हामी घुमेर आइसक्यौँ गाइस। ओभर राम्रो थियो, हजुरहरू पनि जानु होला, घुम्नु होला, मस्त मस्त रहनु होला, त्यो मोबाइल लग्नु होला, हाम्रो जसरी भ्लग बनाउनु होला। के भन्नु त, के भन्न चाहन्छु,
मेरो मुड अफ भयो।
हामी यत्रो बङ्क गरी गरी आएको छ गाइस। एउटा क्लास बङ्क गऱ्यौँ, एउटा त हामी बङ्कै गर्न दिनु भएन, नभए अघि नै हामी पुगिसक्थ्यौँ क्या घर,
हामी दुइटा क्लासमा पढ्ने तिनवटामा।
घर पुगिसक्थ्यौँ क्या। हाई गाइस, हामी चाहिँ फुड भ्लगर भइसक्यौँ हामी एकैछिनमा। हामी चाहिँ अब विष्णु पादुका जान छोडेर चाहिँ हामी यहाँ फुड रिभ्यू गर्न आएको छौँ। यो एकदम धरानको भाइरल ठाउँ, हजुरहरूले चिन्नु जानुभएको, देखिराख्नु भएको टिकटकमा धेरै मुकब्याङ मान्छे गर्ने मान्छेहरूले आएर मुकब्याङ गरिराखेको, त्यस पछाडि च्यालेन्जहरू गरिराखेको ठाउँ हो यो चाहिँ। धरानको धेरै हो, धरान 16 हो यो चाहिँ होइन, 16 होइन कि 14 हो थाहा भएन गाइजहरू।
थाहा छैन मलाई।
यो चाहिँ सावित्री हो, हामी सावित्री भन्छौँ। मैले यहाँ एम्बियन्स देखाएँ भने हजुरहरूले चिन्न सक्नुहुन्छ कुन हो भने। अहिले म फर्किने बेलामा देखाउँछु ल। हामीले चाहिँ के के अर्डर गऱ्यौँ भन्दा यहाँ भन्दा सबभन्दा फेभरेट यहाँको धेरै चलेको भनेको चाहिँ थुक्पा हो होइन, तर हामीले त्यो अर्डर गरेनौँ, हामीले अर्डर गरेको छौँ,
हामी अतरङ्गी मान्छे हो।
हामीले अर्डर गरेको छौँ मोमो अनि चाउमिन, पोर्क मोमो।
चाउमिन।
म देखिरहेको थिएँ तिमीलाई। गरेको छौँ चिकन चाउमिन गाइज। हामी रिभ्यू दिन्छौँ।